नमस्कार। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेको स्थापना 2015मा भएको हो। संस्थापक अध्यक्ष सनम कुमार बैराग, अध्यक्षहरू रजनी सुनुवार, विनोद चिपालु हुँदै संस्थाको पाँचौं अधिवेशनबाट सञ्जय भक्त कण्डेल अध्यक्षमा निर्वाचित हुनुभएको छ। नेपालीहरूको बाक्लो उपस्थिति र बसोबास रहेको बेलायतमा नेपाली कला, भाषा, संस्कृति र खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहेको इनासले बेलायतका सबै क्षेत्रमा इनासको सञ्जाल विस्तार गरेको छ। हामीले यो सबैभन्दा गर्विलो क्षण महसुस गरेका छौँ। लन्डन केन्द्रित इनासका योजनाहरूलाई वेल्स, स्कटल्यान्ड र इङ्ल्यान्डमा राज्य समितिहरू स्थापना गरी विस्तार गर्दै सम्पूर्ण नेपाली भाषीमाझ इनासलाई पुर्याउन सफल भएका छौँ। बेलायत अहिले इनासमय छ। हामी यो वर्ष इनास युकेको जरा र जग निर्माण गर्न सफल भएका छौँ। भाषा, कला, संस्कृतिको विकास गर्न र यसलाई निरन्तरता प्रदान गर्न अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेलाई हामीले युकेको च्यारिटीमा दर्ता गर्न सफल भएका छौँ। हाम्रा योजनालाई सफल पार्न हामीले यस च्यारिटी पार्टनरहरूबाट प्राप्त गर्ने सहयोगले अर्को स्तरमा पुर्याउनेमा कुनै शङ्का छैन।
नमस्कार, म रामदत्त मिश्र, इनास वेल्स राज्य संयोजक। इनासले नेपाली भाषा, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले वेल्स राज्यमा पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै आइरहेको छ। यही मे 16-17 मा डेनमार्कमा हुन गइरहेको इनास क्षेत्रीय स्तरीय कार्यक्रममा सहभागी सम्पूर्ण व्यक्तित्वहरूमा शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्ते, म लाल सिबियोगी, इनास युकेको इङ्ल्यान्ड संयोजक। हामी यहाँ नेपाली भाषा, कला, संस्कृतिलाई जगेर्नाको लागि विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू गरिराखेका छौँ।
नमस्कार, म श्रेया शिवाकोटी खरेल, स्कटल्यान्ड संयोजक इनास। इनासको गतिविधिहरू स्कटल्यान्डमा राम्रै भइराखेको छ। यही मे 16-17मा डेनमार्कमा हुन गइरहेको दशौं अन्तर्राष्ट्रिय इनास कार्यक्रम भव्यताको साथ सफल रहोस् भन्दै इनासको मूल उद्देश्य भन्नु नै कला, संस्कार, संस्कृतिको जगेर्ना गर्नु हो र यही नै हाम्रो पहिचान हो। शुभकामना।
पाँचौं अधिवेशन पश्चात इनास युकेले बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको प्रमुख उपस्थितिमा इनास साँझ सम्पन्न गरेको छ। एनआरएनए सामाजिक संघ संस्था बेलायती समुदायहरूसँग सहकार्य गर्दै इनासका राज्य समिति सञ्जाल मार्फत सम्पन्न गरेका कामहरूलाई यो प्राप्त प्रतिवेदनको समय सीमामा समेट्न सम्भव छैन। इनास युकेले आफ्ना योजना र उद्देश्यहरूलाई कला, भाषा, संस्कृति र खेलकुदको क्षेत्रमा मात्र सीमित राख्न सकेन। नेपालीहरूको सुख दुःख र आपद विपदमा पनि सँगै उभ्याएको छ। बाढी पीडित, भूकम्प, महामारी, मठ मन्दिर निर्माण तथा मानव सेवामा इनास युकेको बलियो उपस्थिति रहँदै आएको छ।
विदेशी भूमिमा रहेर पनि मानवीयताको सेवामा योगदान गर्नुहुँदै आदरणीय दिदी सबिना श्रेष्ठज्यू, नमस्कार, जय मानव सेवा। स्थायी घर काठमाडौँ भई हाल युके निवासी मानवीय भावनाकी धनी व्यक्तित्व, परोपकारी व्यक्तित्व, समाजसेवी, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेकी कार्यवाहक अध्यक्ष, साथै नेपाल प्रेस युनियन युरोपकी उपाध्यक्ष समेत रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएकी आदरणीय दिदी सबिना श्रेष्ठज्यूद्वारा मानव सेवा आश्रमको विराटनगर शाखामा गरिमा बढाइरहनु भएको आमा बुवा र सानो सानो बाबु नानीहरूको सेवा सहजताको निम्ति भोजन सेवाको लागि नगद रु 50,000 सप्रेम।
गर्नुभएको छ। मानवीयताको सेवामा पुर्याउनु भएको योगदानको लागि आदरणीय दिदी सबिना श्रेष्ठज्यूलाई धेरै धेरै साधुवाद। साथै मानवीय सेवा कार्यमा उपस्थित हुनुहुने आदरणीय आमा बिना श्रेष्ठज्यू, आदरणीय आमा उमा श्रेष्ठज्यू लगायत सम्पूर्ण श्रेष्ठ परिवारलाई धेरै धेरै साधुवाद। हजुरहरूले गर्नुभएको योगदानले मानवीय सेवामा ठूलो टेवा पुग्नेछ। जय मानव।
इनास युकेले गत वर्ष रुकुममा गएको भूकम्प पीडितका लागि 70,000 बराबरको दुईवटा टहरा, चितवन स्थित खैरहनी नगरपालिकामा रहेको शिव मन्दिर निर्माणका लागि रु 5 लाख, मानव सेवा आश्रम विराटनगरका लागि 50,000, आपतमा परेका युके पढ्न आएका भाइ बहिनीहरूका लागि कलाकार व्यवस्थापन सम्मान विभिन्न परिवेश र परिस्थितिमा 10 लाखभन्दा बढी रकम इनास युकेले सहयोग गरिसकेको छ। नेपाली भाषी कलाकारहरूको पहिचान, कलाकारहरूको स्वागत, सम्मान, निमन्त्रणा, नेपाली चलचित्रको प्रचार प्रदर्शन, कलाकार, साहित्यकार, खेलाडीहरूसँगको परिचय, भेटघाट, सहयोगलाई निरन्तरता पनि दिँदै आएका छौँ।
युकेको च्यारिटीमा 30 सेप्टेम्बर 2024मा CIC मा दर्ता भएको दर्ता नम्बर 15988250 अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेको आफ्नै वेबसाइट पनि तयार भएको छ। अबदेखि www.inasukorg.uk वेबसाइटमा इनास युकेको गतिविधिहरू हेर्न सकिनेछ। इनास युकेले आफ्ना फन्ड पार्टनर मार्फत 30,000 पाउन्ड सङ्कलन गरिसकेको छ। उक्त रकम इनास युकेले नेपाली कला, भाषा र संस्कृतिको संरक्षण र प्रवर्धनमा लगानी गर्नेछ। इनास युकेले युकेका नेपाली भाषीमाझ इनास आइडल जस्तो महत्त्वाकांक्षी कार्यक्रमको घोषणा पनि गरिसकेको छ, जसका लागि 25,000 पाउन्ड बजेट विनियोजन भइसकेको छ। जग र जरा बनाइसकेको इनास युकेले विभिन्न सङ्घ संस्थाबाट सम्मान, परिचय र स्पेस पाउने क्रम पनि बढ्दो छ। यो हाम्रो लागि गर्वको विषय हो। हामी हाम्रा समय र सिप निरन्तर यसै गरी यस गौरवशाली संस्थाका लागि अर्पण गर्नेछौँ। जय इनास।